र शेर्पा सङ्घको सम्पूर्ण अग्रज नेताज्यूहरू यहाँहरूलाई टसी दिएँ। अहिले हामी यो चाहिँ हाम्रो सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 3 हामी फाप्लुमा छौँ।
अलि यता पछाडि देखिने गरी बस्नु।
फाप्लुको पनि यो हाम्रो स्वर्गीय छिरीड तेन्जीङ लामा, उहाँ चाहिँ पहिला अञ्चलाधीश, बडा हाकिम, पछि उहाँ सांसद पनि हुनुभयो र गृह राज्य मन्त्री पनि हुनुभएको थियो। र यो चाहिँ उहाँको चाहिँ दरबार, यो चाहिँ निवास, एकदम ऐतिहासिक चाहिँ उहाँको निवास।
निवास।
र यो चाहिँ अहिले यो चाहिँ यसको पुनर्निर्माण भइराखेको छ। हामी यसको प्राङ्गणमा छौँ र उहाँको चाहिँ सुपुत्रले अहिले यसलाई चाहिँ रिनोभेसन गरेर यसलाई चाहिँ संरक्षण गर्ने भन्ने हिसाबले चाहिँ यसको चाहिँ रिनोभेसन भइराखेको छ। अब छिरीड तेन्जीङ लामाको विषयमा तपाईँहरू सबैले सुनि नै
पुरातत्व विभागबाटै हो।
पुरातत्व विभागबाट होइन, यो चाहिँ आफ्नो निजी पहलबाटै उहाँको निजी निवास भएको कारणले। अनि यो दरबार, यो चाहिँ दरबारै भन्छौँ हामी होइन। यहाँ चाहिँ पहिला राजा महेन्द्र सवारी हुँदा पनि, राजा वीरेन्द्र पछि दिपेन्द्र सवारी हुँदा पनि यहाँ बस्ने होइन। यहाँ चाहिँ मोहन शमशेर, चन्द्र शमशेरहरू आउँदा पनि यहाँ बस्ने चाहिँ यो ऐतिहासिक एकदम चाहिँ थलो हो।
मोहन शमशेरहरू।
र अब छिरीड तेन्जीङ लामाको विषयमा भन्दाखेरि उहाँ एकदमै चाहिँ हाम्रो शेर्पा समुदायको एकदम अग्रज, उहाँ एकदम नेता हुनुहुन्थ्यो। अस्ति झापामा चाहिँ पुगेर त्यहाँ हाम्रो कृष्ण सिटौला हाम्रो काङ्ग्रेसको चाहिँ पूर्व महामन्त्री, उहाँले पनि भन्नुहुन्थ्यो शेर्पा समुदायको चाहिँ अत्यन्तै, शेर्पा समुदायको मात्रै नभइकन त्यो जमानामा चाहिँ देशकै एकदम चाहिँ उच्च ओहदामा बोकेको एकदम चाहिँ कमान भएको उहाँ नेता हुनुहुन्थ्यो। र झापामा उहाँले विकास निर्माणको धेरै काम गर्नुभएको छ। अहिले उहाँको पहलमा भएको चाहिँ विकास निर्माणको काम जस्तोको त्यस्तै छ, त्यसको अझ थप स्तर उन्नति पनि हुन सकेका छैन। उहाँ चाहिँ एकदम त्यो जमानामा लोकप्रिय र विकास प्रेमी हो भनेर उहाँले पनि भन्दै हुन्थ्यो, दूरदर्शी।
दूरदर्शी।
अब सोलुको हकमा भन्ने हो भने अहिले पञ्चायतकालदेखि अहिलेसम्म हाम्रो चाहिँ बहुदल पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म आइसक्दा पनि उहाँको नेतृत्वमा जति विकास यहाँ भयो होइन, जस्तो उहाँको पहलमा उहाँले यहाँ चाहिँ फाप्लुमा एयरपोर्ट बनाउनु भयो, उहाँको पहलमा यहाँ जिल्ला अस्पतालको स्थापना भयो, चाहिँ जिल्लाको सदरमुकाम सल्लेरीमा भयो। त्यसै गरिकन यो बागवानी फार्म छ यहाँ, हर्टिकल्चर सेन्टर, यहाँ ठुलो चाहिँ लगभग 2000 रोपनीमा उहाँको पहलमा निर्माण भएको यो चाहिँ कृषिको अहिले ज्ञान केन्द्र पनि भएको छ। अनि त्यति मात्रै नभइकन उहाँले जिल्लामा चाहिँ जजमावि स्थापना गर्नुभयो, चिवाङ गुम्बा स्थापना गर्नुभयो, सल्लेरी चल्सा जलविद्युतको स्थापना गर्नुभयो र त्यतिखेर चाहिँ टिबेटबाट आएको रिफ्युजीहरूलाई तपाईँको चाहिँ यो चल्सामा सेटलमेन्टको कुरादेखि लिएर सोलुमा नेपालकै इतिहासमा ग्लाइचा सबभन्दा पहिला ग्लाइचा उद्योग स्थापना भएको चाहिँ सल्लेरी चल्सा। त्यसै गरी नेपालकै तपाईँको चाहिँ ग्लाइचा इतिहास हेर्नु भने सोलुबाट सुरु भएको छ।
नेपालकै पहिलो गलैँचे कारखाना।
अनि त्यति मात्रै नभएर उहाँको पहलमा त्यो जमानामा चाहिँ तपाईँको पिकेमा चाहिँ याक डेरी, त्यसै गरी परे भन्ने ठाउँमा अनि टाकसिन्धु, त्यस कारणले उहाँको नेतृत्वमा जति विकास निर्माण भयो अहिले हाम्रो पालामा पनि त्यति हुन सकेको छैन। त्यसमा अलिकति केही थप घट भयो होला होइन। त्यस कारणले उहाँको नेतृत्वमा धेरै कामहरू भएको छ। उहाँ एकदम ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँ अञ्चलाधीश पनि भन्नुभयो होइन?
र त्यो अञ्चलाधीश उहाँ सुरुमा बडा हाकिम हुनुभयो, त्यसपछि उहाँ चाहिँ मेची अञ्चलाधीश हुनुभयो, पछि चाहिँ जनकपुरमा पनि उहाँ अञ्चलाधीश हुनुभयो, त्यसपछि उहाँ चाहिँ पछि सांसद हुनुभयो अनि मन्त्री हुनुभयो होइन।
हजुर।
त्यस कारणले आज उहाँको चाहिँ एकदम चाहिँ उहाँ जन्मेको यो ऐतिहासिक थलोमा हामी पुग्दाखेरि हामीलाई एकदम गर्व लागेको छ। अब अहिले चाहिँ सरस्वती हामी उहाँको चाहिँ यहाँभित्र उहाँ सुत्ने ठाउँ, उहाँको मिटिङ रुम, उहाँको डाइनिङ रुमहरू छ होइन। हामी बिस्तारै यसलाई हेर्छौँ। यसलाई हेरिसकेपछि अब यहाँ यो चाहिँ माथि चाहिँ यो उहाँको गुम्बा हो होइन, यो छुट्टै गुम्बा हो, तल चाहिँ मणितुङ्गुर छ। अघि हामी त्यहाँबाट आउँदाखेरि बाहिरबाट घुमाउने। अनि त्यसपछि उतापट्टि अहिले हामी पस्दै गरेको उता चाहिँ उहाँको त्यो गोडाको तबेलै के भन्छ, गोडा राख्ने ठाउँ होइन, त्यो छ, तखङ छ।
ताखाङ।
अनि यता चाहिँ अहिले चाहिँ उहाँले पार्किङ पनि बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ उहाँको चाहिँ नागथान, उहाँको चाहिँ नाग पूजा गर्ने लुखाङ हो।
लुखाङ, लुखाङ, लुखाङ।
लु लु पूजा।
अनि यता अब अलिकति हामी यता अलिकति यता हेर्ने हो भने उहाँको फेरि यहाँ चाहिँ उहाँ एकदम कृषि क्षेत्रमा त्यतिखेर उहाँले एकदम स्याउ खेतीमा पनि धेरै उहाँले चाहिँ प्रयास गर्नुभएको।
अनि यता आफ्नो अरूलाई पनि सोलुखुम्बु जिल्लाभरि।
उहाँ आफूले मात्रै होइन अरूलाई पनि, अरू जिल्लाभरि सोलुखुम्बु एकचोटि स्याउ सोलुको स्याउ भनेर नि पहिचान पनि स्थापित
अनि यहाँ चाहिँ उहाँको चाहिँ तरकारी फलाउने, सागसब्जी फलाउने यो एकदम उहाँको चाहिँ गार्डन भयो। अनि अब सबभन्दा चाहिँ उहाँले चाहिँ यो एयरपोर्ट उहाँको आफ्नै निजी जग्गामा त्यतिखेर त्यो जमानामा उहाँले चाहिँ बनाउनु भएको। अब पछि यो यसको स्तर उन्नति भयो। त्यस कारणले उहाँको पहलमा सोलुखुम्बुमा जति विकास, मैले अघि पनि भने त्यो विकास अहिले हामीले पनि गर्न सकिरहेको छैनौँ। अहिलेको सन्दर्भमा चाहिँ यति विकास उहाँले जति गर्नुभयो त्यो गरेको भए चाहिँ अब कति चाहिँ लोकप्रियता कमाउनुहुन्थ्यो होइन। त्यो जमानामा स्रोत साधन थिएन, अहिलेको जस्तो चाहिँ अर्थतन्त्र पनि थिएन। तर उहाँको दूरदर्शिताको कारण र उहाँको निजी पहलको कारण र उहाँको राजनीतिक पहुँचको कारणले गर्दाखेरि त्यो भयो। अब उहाँ त्यो क्षेत्रमा त्यहाँसम्म कसरी उहाँ पुग्नुभयो भनेर भन्दाखेरि उहाँ चाहिँ पहिला उहाँको हजुरबुवा साङगे लामा चाहिँ तपाईँको चन्द्र शमशेरको मित। चन्द्र शमशेरसँग चाहिँ त्यतिखेर कसरी मित भयो भन्ने कुरा पनि त्यसको थोरै ऊ छ, कहानी छ। चन्द्र शमशेर यहाँबाट काठमाडौँ गएको, के अरे चाहिँ साङगे लामा काठमाडौँ जानुभएको।
अनि यता पछाडि ब्याकग्राउन्ड जम्मै आउँछ, उताबाट हेर्नु
साङगे लामाले सिंहदरबार देखेपछि अनि चन्द्र शमशेरलाई सिधै यो सिंहदरबार बनाउन कति लाग्यो, म पनि यस्तै उता चाहिँ सोलुमा बनाउने भनेर भनिसकेपछि अनि चन्द्र शमशेरले चाहिँ त्यो जमानामा प्रधानमन्त्रीसँग यत्रो आँट गरेर एउटा चाहिँ मान्छे यहाँ आएर त्यत्रो भन्न सक्ने मान्छे होइन, हिमात भएको मान्छे भनेर उहाँले चाहिँ प्रशंसा पनि गर्नुभयो। र तिमीले बनाऊ म हेर्न आउँछु भनेपछि उहाँ त्यहाँ हेरेर आइसकेपछि उहाँले यहाँ अनि जुनबेसीमा पनि यस्तै दरबारहरू दुई तिनवटा जुनबेसीमा हामी हेर्छौँ, त्यहाँ पनि स्थापना गर्नुभएको। त्यसपछि अनि चन्द्र शमशेर चाहिँ काठमाडौँदेखि गोडा चढेर यहाँ आउनुभएको रहेछ। यहाँ आएर यो हेरिसकेपछि चन्द्र शमशेर त्यतिखेर चाहिँ के अरे साङगे लामाले यति बनाउँछ भने उहाँले पत्याउनु भएको थिएन, त्यो त असम्भव जस्तै थियो होइन। तर उहाँले बनाइसकेर देखाइसकेपछि अनि चन्द्र शमशेरले चाहिँ साङगे लामालाई ल तिमी आजदेखि मेरो मित भयो भनेर अनि त्यहाँदेखि चाहिँ उहाँको चाहिँ मित्र साइनो चाहिँ त्यसरी भएको भन्ने छ। त्यस कारणले गर्दाखेरि हजुर
त्यहीँबाट राजनीतिक शक्ति आर्जन, त्यहीँबाट राजनीतिक शक्ति
त्यहीँबाट उहाँको चाहिँ राजनीतिको ऊ पनि भयो। अनि त्यसपछि चाहिँ पछि साङगे लामा अनि साङगे लामाको चाहिँ छोरालाई पनि त्यतिखेर चाहिँ दरबारमा उहाँको चाहिँ त्यो बारदरी सभामा छुट्टै चाहिँ त्यहाँ कुर्सी नै भएको। अनि त्यहाँ चाहिँ बारदरी सभा हुँदाखेरि उहाँहरू यहाँबाट चाहिँ जाने अनि त्यहाँ भाग लिने त्यो रहेछ। अनि पछि चाहिँ अब मैले पनि सुनेको पढेको, पछि त्यहाँ चाहिँ उहाँको बारदरी सभामा भाग लिँदा लिँदै एकचोटि चाहिँ त्यो साङगे लामाको जेठो छोरो होला, जेठो छोराले चाहिँ त्यहाँ भाग लिने रहेछ। पछि चाहिँ उहाँलाई बिरामी भयो कि के भयो, अनि भाइ पठाउनु भएको रहेछ। अनि भाइ चाहिँ कस्तो रहेछ भने भाइ चाहिँ छिरीड तेन्जीङ लामाकै बुवा हुनुपर्छ मेरो विचारमा। उहाँ चाहिँ त्यो जमानामा चाहिँ इन्डिया दार्जिलिङतिर इस्ट इन्डिया गभर्मेन्ट त्यहाँको चाहिँ कम्पनीसँग मिलेर त्यता चाहिँ ठेकापट्टा गर्ने के कामहरू त्यहाँ चाहिँ गभर्मेन्ट कामहरू गर्ने भएकोले उहाँले अलिकति नेपाली भाषा पनि बोल्ने अनि अङ्ग्रेजी भाषा पनि बोल्ने रहेछ। अनि उहाँको दाइ चाहिँ त्यति नेपाली पनि नबोल्ने, त्यहाँ चाहिँ ट्रान्सलेटर उहाँलाई चाहिँ चाहिने। पछि उहाँ बिरामी भएर भाइलाई त्यहाँ बारदरी सभामा उहाँको प्रतिनिधित्व गर्न पठाएपछि उहाँले इङ्ग्लिस पनि बोल्ने अनि त्यसपछि चाहिँ के अरे चाहिँ नेपाली पनि राम्रो बोल्ने भएपछि अनि पछि चाहिँ दरबारबाट सिधै अब चाहिँ दाइ होइन भाइ आउनु भनेर भाइलाई चाहिँ बारदरी सभामा नियुक्ति गर्नुभएको रहेछ होइन। अनि नियुक्ति भइसकेपछि अनि दाइ र भाइको बिचमा अलिअलि टसल भयो, किनभने दाइलाई चाहिँ भाइ पठायो तर भाइले नै चाहिँ पावर ओभरटेक गरेको भन्ने फिल भएपछि अनि पछि चाहिँ दाइ चाहिँ यहाँबाट गएर अब म यहाँ बस्दिनँ भनेर उहाँ चाहिँ यहाँबाट चाहिँ ट्याङबुच्चेतिर गएर माथि गुम्बा बनाउनु भएको भन्ने पनि छ होइन। अनि दाइले माथि गुम्बा बनाइसकेपछि अनि भाइले पनि यहाँ गुम्बा बनाएको भन्ने कुराहरू छ। अब त्यो चाहिँ हामीले पनि अलिअलि सुनेको, अलिकति अग्रजबाट चाहिँ हामीले उहाँहरूबाट चाहिँ सुनेको कुराहरू हो। त्यस कारणले आज यो हामी थोरै समय यसको अवलोकन गर्छौँ र उहाँले साङगे लामाले स्थापना गरेको चिवाङ गुम्बामा अब हामी त्यतातिर जान्छौँ। अहिले हामी चाहिँ सरस्वती धेरै टाइम नलगाइकन भित्र यसो बस्ने।
अब एकैचोटि त हामी गाह्रो हुन्छ होला, कसरी जाने त भित्र?
मेयर साहब एकछिन मेयर साहब, यहाँ सबैलाई टेस्टेले अब हाम्रो छुट्टीको धेरै कुरा त सबै कुरा उहाँले समेट्नुभयो।
मेरो अलिकति छिटपुट छ भने उहाँले थप्नुहुन्छ।
एउटा कुरा चाहिँ सोलुखुम्बु जिल्लाको उत्पत्तिकै बारेमा, पहिला चाहिँ यो सबै भोजपुर जिल्लामा रहेछ। अनि भोजपुर उहाँकै अहिले बाजे होइन
त्योभन्दा
ओखलढुङ्गा होइन, खोटाङ,
पहिला
अगाडि भोजपुर हो।
ओखलढुङ्गा हो, ओखलढुङ्गा।
खोटाङ, त्यसपछि ओखलढुङ्गा, त्यसपछि ओखलढुङ्गा, अनि उहाँकै नेतृत्वमा चाहिँ भोजपुरबाट ओखलढुङ्गा छुटायो।
त्यसपछि ओखलढुङ्गा, त्यसपछि यहाँ आयो।
अनि ओखलढुङ्गा फेरि अब ओखलढुङ्गाबाट पनि यहाँको उहाँको सोच अनुसारको विकास र जनताको सेवा गर्न नसकिने देखिएपछि फेरि उहाँकै पहलमा ओखलढुङ्गाबाट सोलुखुम्बुलाई अलग जिल्लाको रूपमा सीमाङ्कन गरेर छुट्टै जिल्लाको रूपमा चाहिँ स्थापित गर्नुभएको त्यो एउटा ऐतिहासिक हजुर भूमिका छ।
त्यो
सम्बन्ध पनि छ भने
खोटाङ खोटाङ
होइन
भोजपुर होइन होला, खोटाङसँगको चाहिँ होला।
खोटाङ, भोजपुर,
खोटाङ खोटाङ
पहिला पहिला
ओखलढुङ्गा सबै एउटै जिल्ला हो पहिला,
खोटाङ भोजपुर पहिला एउटै थियो।
होइन, पहिला चाहिँ
उहाँले नै यसरी चाहिँ
एउटै जिल्ला पहिला,
भोजपुर चाहिँ अहिले उहाँले भन्दा
अब त्यहाँ
4-5वटा जिल्ला एउटै जिल्ला हो।
अहिले ऊ आयो, पहिला चाहिँ खोटाङ, ओखलढुङ्गा र सोलु चाहिँ एउटै जिल्ला रहेछ कि, त्यसको सदरमुकाम ओखलढुङ्गामा होइन। अनि त्यसपछि उहाँको पालामा चाहिँ त्यतिखेर एक किसिमको राज्य पुनर्संरचना त्यतिखेर गर्ने क्रममा अनि उहाँले चाहिँ त्यसपछि खोटाङलाई पनि छुटाउनु भयो, सोलु भोजपुर सोलु।
भोजपुरबाट खोटाङ, खोटाङ र ओखलढुङ्गा छुट्याए।
अनि खोटाङ त हामीलाई थाहा हुँदासम्म वीरेन्द्र शील खेल्नु आउँथ्यो कि यहाँ, खोटाङको खेलाडीहरू यहाँ स्कुलकोहरू हामीसँग खेल्नु
अनि अर्को चाहिँ मैले तपाईँलाई
पहिला भोजपुर, पहिला त अदा मुद्दा खेप्नलाई भोजपुर पुग्दो रहेछ, यहाँ पुगेको
आउँथ्यो।
भन्नु बिर्सेँ, उहाँ फेरि पछि चाहिँ यो पञ्चायत निर्वाचन आयोगको पनि आयुक्त हुनुभएको रहेछ कि, निर्वाचन आयोगको आयुक्त पनि
इतिहास छ।
यसमा म पनि अलिअलि थप्छ।
हुनुभएको रहेछ।
यो चाहिँ उहाँ बडा हाकिम हुँदाखेरि चाहिँ,
18 सालमा चाहिँ
बडा हाकिम अनि त्यसपछि दौडा पनि भएको रहेछ त्यतिखेर।
बडा हाकिम हुँदा चाहिँ हाम्रो रामेछापमा, त्यो रामेछाप डाँडामा सदरमुकाम थियो, त्यहाँ चाहिँ खानेपानीको लाइन थिएन। टाढाबाट चाहिँ उहाँ बडा हाकिम हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ खानेपानीको लाइन पनि आएछ। र फेरि मैले चाहिँ कस्तो सङ्गत भयो भने उहाँसँग बाजेको हिसाबले म बाजे नातिको राम्रो मित्रता सम्बन्ध अनि अर्ती दिनुहुन्थ्यो मसँग। उहाँसँग चाहिँ अब यहाँ त भन्नु हुँदैन, अब त्यो अरू प्रत्यक्ष भएर मेरो धेरै सङ्गत भएको छ उहाँसँग है,
प्रत्यक्ष भेटै
अनि
धेरै सङ्गत भएको छ।
सबै पत्ती खोल्नु हुँदैन यहाँ,
अहिले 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 हामीले एउटा कुरा छुटेको चाहिँ त्यतिखेर यो सल्लेरी अहिले जति सदरमुकाम बसेको छ नि त्यो सबै फेरि बाजेकै जग्गा रहेछ होइन। अनि पछि त्यो अड्डा अदालत त्यहाँ बनाउनु भयो, उहाँले के गर्नुभएको रहेछ भने पास चाहिँ गरिदिनु भएको रहेछ सुरुमा होइन।
अहिले सबै अड्डा अदालत, स्कुल, हस्पिटल, एयरपोर्ट सबै।
पास नगरिदिएपछि त्यो अड्डाहरू सबै त्यहाँ बसे। पछि बहुदल आयो, बहुदल आएपछि बहुदल र चाहिँ निर्दलीयको बिचमा अलिअलि चाहिँ त्यो राजनीतिक टसल भयो। अनि पछि उहाँले के गर्नुभएको रहेछ भने यो त मेरो हो भनेर उहाँको अब सबै पूर्जा सुर्जादेखि उहाँको नाममा भएको होइन। अनि मुद्दा सर्वोच्चसम्म उहाँको मुद्दा भयो। मुद्दा भइसकेपछि उहाँकै पक्षमा फैसला भयो। फैसला भइसकेपछि अनि त्यतिखेर चाहिँ सदरमुकामबाट चाहिँ सदरमुकाम सल्लेरीबाट चाहिँ उता नेरे सार्ने भन्ने कुरा भइसकेपछि फेरि पछि उहाँले सबै चाहिँ त्यो सर्नु पर्दैन, फेरि उहाँकै नाममा
फेरि उहाँहरूलाई पास गरेर
कागजी प्रक्रिया पुरा गरिदिनु भयो।
फेरि कागजी रूपमा उहाँकै नाममा पास गरिदिएको हो।
मेरो साथी एक मिनट हो,
तर सजिलै तालले दिइरहेछ हेर,
हजुर, हो,
अञ्चलाधीशको बारेमा पनि एक मिनट।
पहिले दिएको भए त होइन, के भन्यो
उहाँ चाहिँ बडा हाकिम भएर भोजपुर जिल्लामा पनि बस्नुभयो। भोजपुर जिल्लामा चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यहाँको क्षेत्रीयहरू भनेको चाहिँ एकदम पैँटे खालको, घुमाउने खालको, त्यहाँ माथिको चौडीहरू खेदेर ल्याउने, खर्चेरी तिर्नुपर्ने धेरै जग्गा भएको क्षेत्रीयहरूको थियो नि, उसलाई धेरै पैसाहरू खर्चेरी भएन भने चौडी खेदेर लाने।
हजुर हजुर।
अनि त्यतिखेर उहाँले चाहिँ छिरीड तेन्जीङ बडा हाकिम हुँदाखेरि ल्याएर पक्रेर ल्याएर थुन्नु पनि भयो। त्यहाँ शेर्पाको हितको काम धेरै गर्नुभयो।
अब गाडी जाम पर्यो, एकछिन
अनि म पनि अब केटाकेटी
अब जाममा पऱ्यो फेरि
प्रटोकल गर्ने कति जानु न हामी बाहिर बसौँ है।
नै थिएँ, चिनजान राम्रो छ मेरो पनि। उहाँ अञ्चलाधीश हुँदाखेरि म पनि वन विभागमा खाएँ झापामा, उहाँले नै मलाई पनि जागिर मिलाइदिनु भएको थियो, अस्थायी जागिर भनौँ न त्यतिखेर त। म वन विभागमा सुब्बा पनि खाएँ त्यहाँनिर। अनि त्यहाँ झापातिर म उहाँ त्यहाँबाट रिटायर भएर पछि मन्त्री पनि हुनुभयो, गृहमन्त्री, सहायक मन्त्री पनि हुनुभयो। उहाँको घरमा पनि पुगेँ म, यहाँ फुलबारी के बौद्धमा पिपलभटमा। अनि अर्को जुमुल भन्ने छोराहरू हुनुहुन्थ्यो, उहाँहरूको जमलिङ भन्ने उहाँहरूसँग अब पहिला त्यहाँ शेर्पाको हितको काम ठुलो राम्रो गर्नुभएको छ उहाँले। उहाँको इतिहास मलाई थाहा छ केही। म यहाँ ओखलढुङ्गामा नि बसेँ तपाईँको जागिर खाएर। अनि त्यहाँको गुरुङहरूले भन्थ्यो कि, अनि म्याट टाँस्नु जाँदाखेरि म्याट त अब तल कुकुरहरू एकदम जङ्गी जङ्गी पालेको थियो अरे, म्याट स्यात अब च्यातेर फाल्ने, उहाँको पनि अब शासन चल्थ्यो अरे त्यतिखेर। यो हदभन्दा बेसी जग्गाहरू थियो अरे भन्ने कुरा चाहिँ बुझिएको थियो त्यतिखेर।
मलाई चाहिँ त्यतिखेर अस्ति कृष्ण सिटौल दाई हामी प्लेनमा झापाबाट सँगै आउने बेलामा उहाँले भन्नुभयो त्यहाँ झापाको भद्रपुर एयरपोर्टमा उहाँ चाहिँ त्यहाँ अञ्चलाधीश हुँदाखेरि कृष्ण सिटौला चाहिँ टिचर पनि अनि कानुन पनि पढेकोले त्यहाँ चाहिँ मुद्दा मामिला जाँदाखेरि उहाँको च्याम्बरमा चाहिँ उहाँको उसमा उहाँ चाहिँ बहस गर्न जान्थे भन्नुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने उहाँ चाहिँ झापामा मेची अञ्चलमा चाहिँ उहाँ अञ्चलाधीश नभएको भए कम्युनिस्ट आन्दोलन त्योभन्दा धेरै अगाडि सफल हुन्थ्यो अरे। त्यो कम्युनिस्ट आन्दोलन चाहिँ दरबारले दबाउन नसकेपछि पछि चाहिँ उहाँलाई चाहिँ एकदम हाई कमान्ड भएको उहाँलाई पठाउनु भएको।
उहाँलाई अञ्चलाधीश बनाएर पठाएपछि दबाएको।
अनि त्यतिखेर हालको प्रधानमन्त्रीले चाहिँ अब भन्न मिल्छ कि मिल्दैन थाहा छैन, त्यतिखेर अहिलेको केपी ओलीलाई चाहिँ उहाँले चाहिँ सूचनाको रूपमा होइन, सूचनाको स्रोतको रूपमा प्रयोग गर्थे अरे होइन।
सत्य कुरा बोलिहाल्नु।
अनि केपी ओली चाहिँ कस्तो, हालको प्रधानमन्त्री केपी ओली कस्तो थियो अरे भने त्यहाँ त्यो कम्युनिस्ट मुभमेन्टको बारेमा चाहिँ छिरीड तेन्जीङ बाजेलाई चाहिँ सूचना दिने, अनि कहिलेकाहीँ चाहिँ बाजेकै गाडीबाट केपी ओली चाहिँ निस्किन्थ्यो।
सबै सूचना चुहावट गरिदिन्छ।
अनि त्यो सूचना चाहिँ केपी ओलीले त्यहाँ नपुऱ्याएको भए सायद केपी ओली पनि त्यतिखेर सकिन्थ्यो भन्थ्यो है। अनि त्यो कुराहरू छ। बाजेको त्यतिखेर राजनीतिक प्रभाव धेरै थियो। पछि बहुदल आएपछि पनि उहाँको चाहिँ राजनीतिक प्रभाव धेरै थियो। सरकार जति बहुदल पक्षमा अनि दरबार र सेनासँग चाहिँ बाजेको राम्रो भएकोले एकचोटि यहाँ जिल्लामा ठुलो आन्दोलन पनि भएको थियो। यहाँ ngसम दाइहरू तपाईँलाई थाहा थियो होला यो वनको विषयमा होइन, ठुलो आन्दोलन भयो। ठुलो आन्दोलन भइसकेपछि त्यतिखेर हाम्रो काङ्ग्रेसको नेता भगवत दाईहरू लगायत त्यतिखेरको मन्त्रीहरू यहाँ आएर अनि उहाँहरूले अलिकति दबाउने प्रयास गर्नुभयो। अनि दबाउने प्रयास गरेर सिडिओ र प्रशासन लाएर उहाँलाई चाहिँ पक्राउन कोसिस पनि गर्नुभयो। अनि त्यतिखेर चाहिँ फेरि दरबारबाट सिधै उहाँले चाहिँ सेनाको हेलिकप्टर लिएर यहाँबाट उहाँ चाहिँ सेनाको हेलिकप्टरबाटै जानु।
त्यतिखेर मेरो दाईहरू चाहिँ यहीँ नै भूमिगत बस्नु थियो, हाम्रो उपसभापति के आङदोर्जी, त्यतिखेर यहाँ बसेर सबै त्यो गर्नुभयो।
त्यसैमा एउटा म चाहिँ जोड्छु है, उहाँ अञ्चलाधीश हुँदा चाहिँ त्यही अघि दबाउने क्रम भने नि त्यो दुई चारजना अब त्यहाँ चाहिँ जो नेताहरू छ सबै पक्रेर आएर त्यहाँ त अनि लाउनेबाट लट्ठी, अनि उहाँको मिसेस चाहिँ छिरीड तेन्जीङ चिला मिला दुम्छु कि भनेर त्यो ल्याएको बन्दीहरूलाई चियाएर खाजा बढाएर खुवाउने अरे कि।
र उहाँले चाहिँ त्यहाँ तपाईँको अहिले पनि यहाँको सोलुको धेरै क्षेत्री बाहुनले भन्नुहुन्छ होइन, उहाँले यहाँ अस्पताल बनाएपछि अनि उहाँले यहाँ चाहिँ धानदेखि सागसब्जीदेखि यहाँ उहाँको यहाँ त्यो घरमा थुप्रो राख्ने बाँडाकुँडा, अनि बिरामी भएर यहाँ अस्पताल आएपछि फ्रीमा अनि यहाँ बाँडा अनि लुगा कपडा अनि खानेकुरा लिएर त्यहाँ चाहिँ कुराहरूले त्यहाँ बिरामीले खाना पकाइदिने के गर्ने होइन, कुराहरू आफै खाने त्यो सबै गर्ने फ्रीमा।
मेस टाढाबाट आउनु। त्यो बेलामा होटेलको चलन थिएन, यहीँ पकाएर खान्थ्यो अरे।
अनि यहाँ सामान फेरि यहाँ चलन थिएन, यहाँ पुऱ्याइराख्ने। अनि दसैँ तिहार आइसकेपछि बौद्ध पिपल बोर्डमा सबै क्षेत्री बाहुन जो जो चाहिँ दसैँ तिहार मनाउँछ नि उहाँलाई बोलाएर सबैले 500 रुपियाँ ल चाडपर्व मनाउनु भनेर त्यसै दिनुहुन्थ्यो। वास्तवमा छिरीड तेन्जीङ लामालाई त्यो पञ्चायतको कारणले उहाँलाई चाहिँ अलिकति त्याग लाग्यो, नभए चाहिँ एकदम मान्छे चाहिँ त्यो शैलीको चाहिँ हाई कमान्ड छ होइन, नेतृत्व गर्न क्षमता छ, तर मान्छे चाहिँ एकदम डेमोक्रेटिक मान्छे हो पनि भन्नु।
पछिसम्म त्यो दसैँ खर्च मार्ने चलन थियो। एउटा विकास
राजनीतिक रूपले पहिला काङ्ग्रेससँग आबद्ध थियो अरे, पहिला
मेरो त्यो
विकास नीति
काङ्ग्रेसको
काङ्ग्रेसमा हो, त्यो काङ्ग्रेसै हो, काङ्ग्रेसमा खासै
काङ्ग्रेसमा आबद्ध रहेछ, पछि अब के के कारणले यता पञ्चायतमा।
अब
सबै काङ्ग्रेस हुन् पहिला त
उहाँ चाहिँ त्यो वीरगन्जमा यो कतिौँ महाधिवेशन हो मलाई थाहा छैन, अहिले ठ्याक्कै याद भएन। त्यो महाधिवेशनमा उहाँ यहाँबाट महाधिवेशन पढ्ने युवाहरू जानुभयो। अब उहाँ चाहिँ त्यतिखेर केन्द्रीय सदस्य सहमहामन्त्री के उड्न खोज्नुभयो।
खोजेको।
काङ्ग्रेसमा।
अनि त्यहाँ के के कुरा नमिलेपछि बिपी कोइरालासँग अलिकति टसल भएपछि अनि उहाँ त्यहाँबाट चाहिँ यता निरन्तर दिएर काङ्ग्रेस छोड्नु भएको चाहिँ।
म एउटा त्यो आफैले देखेको अन्तिम है एउटा घटना के सुनाउँछु भने, त्यतिखेर पञ्चायतको अन्तिम अन्तिम समयमा उहाँ अनि हाम्रो सोनाम छिरिङ अन्तिम है,
अब यो अन्तिम टिप्पणी है,
ए हो, अन्तिम एउटा
सोनाम छिरिङ र भूपाल किराँती चुनाव उठेको थियो होइन। अनि उठेपछि अब हाम्रो भूपालजी चाहिँ त्यतिखेर सरकारी क्यान्डिडेट हुनुहुन्थ्यो।
हजुर
अनि सरकारी क्यान्डिडेटले त राज्यले पनि सुरक्षा दिने भयो।
हजुर हजुर
अनि भोटिङ गन्दा गन्दै तपाईँको एउटा भोट चाहिँ मतपत्र खप्टेको थियो कि, अनि खप्टेपछि अनि उहाँहरूले अब्जेक्सन गरेर यहाँ खप्टे भोट खट्यो भनेपछि त्यतिखेर इन्सपेक्टरले चाहिँ यसरी बन्दुक उघारेको थियो कि, ताकेको थियो।
हजुर।
अनि उहाँले के भन्नुभयो भने तेरो बन्दुक तल राख साला, यहाँ मैले चाहिँ उहाँ झापामा चाहिँ गिद्दाले नखाइसक्ने चाहिँ मान्छे चाहिँ भुटेर आएको मान्छे म, अनि तैँले चाहिँ एउटा त्यो थत्रे पास्ता चाहिँ हामीलाई देखाउने भनेर त्यो त्यसरी चाहिँ उहाँ गर्नुभएको थियो कि।
फर्काएको
अनि मितोको तोको कहाँ त्यो उहाँ चाहिँ त्यो
आला मङ्गल।
अनि ए अनि खेतीपातीमा पनि उहाँको चाहिँ त्यत्तिकै रुचि र ऊ
खालको कमान्डिङ पनि थियो क्या उहाँ चाहिँ।
उहाँ शेखर सिंह उहाँको तलतिर चिया कियोङको महिनामा चिया खेती पनि गर्नुभएको।
भएको हुनाले चिया खेती उहाँले मेरो के अरे उहाँ चाहिँ यही सिलसिलामा दार्जिलिङ पुग्नु भएछ है।
के मन्त्री हुनुभएको
दार्जिलिङ पुग्नु हुँदाखेरि त्यहाँ चाहिँ यो फुलको एकदम बुट्टा भएको अनि पुरा चिया बगान, रमाइलो चिया बगानमा पुग्नु भएछ। अनि त्यो देखेपछि उहाँले ओहो यो कसको चाहिँ के अरे कला हो भन्दाखेरि के अरे यो फलानाको भन्दा देखाएछ मेरो बाजे जाङ्बु शेर्पा भने को रहेछ जाङ्बु ल्याएर आउनु भने उहाँको त्यो कला देखेर प्रभावित भएर उहाँलाई लिएर आएर ज्वाइँ बनाउनु भयो। उहाँको आफ्नो दिदी दिएर ज्वाइँ बनाएर चिया खेती सुरु गर्नुभयो यहाँ चाहिँ मेरो बाजे।
हाम्रो पारी है, हाम्रो एउटा पुर्ख्यौली घर त्यहाँ पारी चाहिँ यो चाहिँ 3 नम्बर वडा हो, पिके डाँडा चाहिँ त्यो माथिको हो।
हजुर
पिके डाँडा चाहिँ माथि।
होइन यतिसम्मको
अब धेरै राजनेता उत्पादन हुने ठाउँ त्यहाँ पनि एउटा
पिके भन्छ, पिके डाँडा।
यहाँ चाहिँ टक्कर दिने, त्यहाँकोले मात्रै दिन्थ्यो अरे अहिले
यो त ठुलो दस्तावेज हुन्छ, यो त सेभ भएर बस्छ।
एक हप्ता हो नि,
अब कतिलाई थाहा छैन नि त यो बारेमा।
हजुर हो नि। अनि यो कलामा पनि यो रिमोहरू लेख्ने चलन पहिले यहाँ सिङ्जो उहाँ चाहिँ एकदम राम्रो काठको पनि कला, अनि त्यसमा बुट्टाहरू भर्नेमा पनि एकदम भएकोले त्यो कलालाई पनि उहाँले भित्र्याउनु भएको नि।
हजुर
अब अहिले त्यति गऱ्यो भने त होइन,
उहाँको त्यो हेर्नु पऱ्यो नि त भित्र, उहाँको बैठक हल।
त्यहाँ कारवाही गर्ने छलफल गर्ने यहाँ छ है। त अलिकति पहिला
कारवाही गर्नुभएको ठाउँ यहाँभित्र छ नि, हजुरले भन्नुभएको।
मान्छेले कारवाही गर्ने
यहाँभित्र त्यो आङदाम बाजाको उहाँले पाएर
ल यहाँ चाहिँ बैठक कोठा हो।
साहसी शेर्पा होइन, साहस बहादुर के एकदमै।
त्यो बेला पनि यहाँ त
ए उहाँको झिमखाङ
त्यो बेला चाहिँ स्योर थियो काठको, अहिले चाहिँ यसो आएछ।
अब आएछ
साइन बक्स
यो स्वयं माथि Guest house.
खै guest room.
माथि होला।
Sitting room
अब यो फेरि यो जस्तो यहाँ दुई तिनवटा छ।
गेस्ट रुम यहाँ।
अझ हजुरलाई यो हाम्रो छिरीड तेन्जीङ लामा उहाँको मात्रै निवास भएको देखाएको नभए उहाँको दाजुभाइको पनि छ फेरि यहाँ यस्तै यस्तै।
अघि के अरे उस सरस्वती त लामा उता पोखरेन्डीको काजीको देखाइदिनु त।
पहिला बाजे सुत्ने ठाउँ चाहिँ यहाँ हो।
ए
अब यहाँ त लक गर्नुभएको छ, यो पुरै तनाव जस्तो छ यहाँ।
भित्र त हामी त गएछौँ।
ए नमस्ते।
नमस्ते।
ए
ए
किचन डाइनिङ। ए पेन्ट पनि हुन्छ।
अब यसलाई खसी सक्सी लगाएर उहाँले अलिक रिनोभेसन भएर नयाँ बनाउनु भयो।
ए रिनोभेसन हुँदै रहेछ नि। ए
नभए चाहिँ यहाँ यो चाहिँ यो यिनीहरू त पुरानै हो। अनि यहाँ चाहिँ खाना साना
बाजेले कला
ल
खाने डाइनिङ, यहाँ त किचन थियो।
कला।
म एकचोटि आएको थिएँ यहाँ त्यतिखेर।
रेनोभेसनमा पो लागेको छ है।
हजुर
पुरानै हो तर यसलाई खसी सक्सी लगाएर यसलाई। अनि मैले अघि बागवानी फारम भने नि, यो रातो यहाँदेखि हो, यहाँ 2-3 हजार जग्गा छ उहाँले। अनि सबै यो कृषिको चाहिँ बिउ बिजन उत्पादन गर्ने, नर्सरी उत्पादन गर्ने ठाउँ बागवानी यही मुनि।
ए बागवानी चाहिँ कहाँ? ए
यहाँबाट तल्लोसम्म यो 2-3 हजार रोपनी छ।
ए
बाजेले स्थापना गर्नुभएको। फेरि यो पूर्वाञ्चल यहाँ मात्र हो,
ए अहिले पनि
अहिले पनि चल्यो, अहिले कृषि ज्ञान केन्द्रले चलाइरहेको छ।
ए सानो
धरानको कहाँ पनि छ अरे त अहिले, धरानको माथि एउटा पनि त्यस्तै ज्ञान
माथि हो।
छ्याङछाने
छपनीले छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बानी।
हान हान ब्यास।
पहिला त चोयाएको हुन्थ्यो नि त।
पहिला यहाँनिर रुम राख्थेँ।
अब यसै
हजुर सोचे पर्दैन, थुप्रैजना छौँ यहाँ।
सबैजना जति आएर हेरेर जानुभयो।
ए हुन्छ।
मैले फोन गरेको थिएँ अघि।
माथि चाहिँ के छ दाजु? ए यति रहेछ। ए यहाँभित्र ए थुन्ने।
ए थुन्ने यहाँ राख्ने, थुन्ने यहाँ तिम्रो कसरी छ थुन्ने ठाउँ चाहिँ यहाँ।
मादुङ्गो।
हेलो।
उहाँको घोडा राख्ने ठाउँ छ नि त यहाँ हो। उहाँको नाक थार्ने रहेछ। उहाँको गुम्बा हजुर हो।
छिरिङ भाइ
एकदम दाजुले हाम्रो दाइ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर एकदमै छिरिङ भाइ तपाईँहरू आइदिनु भयो, भाइले कार्यक्रमको सुरुदेखि अन्तिमसम्म शेर्पा ड्रेस लगाइदिनु भयो।
अनि एकदम खुसी लाग्यो दाइ हजुरको जिल्लामा आइपुग्नु पायो। हजुर ल चाहिँ thank you thank you दाइ,
एकदमै हृदयदेखि नै म भाइलाई चाहिँ सम्मान thank you भन्न चाहन्छु।
thank you दाइ, thank you so much दाइ,
र युवाहरूले र विद्यार्थी सङ्घको अध्यक्षज्यूले यति अरूलाई नै एउटा मोटिभेसन गर्नलाई शेर्पाको चाहिँ ड्रेस लगाएर यसरी कार्यक्रम सक्नेछन्।
thank you दाइ। ल ल
एकदम खुसी लाग्यो तपाईँहरूलाई।
ल ल thank you सुजु, फेप सुजु फेप फेप।
Thank you.
घोडाको चाहिँ कहाँ छ सुजु?
ला
तबु घोडा राख्ने ठाउँ तबेला।
तपाईँलाई अलि यहाँ कता भएर यता भन्थ्यो
ए तबेला चाहिँ कता छ? तबेला घोडा राख्ने तबेला। ए ओहो धेरै पुरानो। घोडा राख्ने तबेला हामीलाई भयो अबेला भने, घोडा राख्ने तबेला हामीलाई भयो अबेला।
शेर्पा राजाको दरबार।
राजा त घोडा राख्ने तबेला, घोडा राख्ने तबेला ताजी, घोडा राख्ने तबेला।
हजुर ए अँ
हजुर है,
अहिले म त्यो अलिक कन्टिन्यू गर्छु ल।
हस् हस्। हजुरलाई कस्तो लाग्यो हाम्रो?
अब हामी यो यहाँ हाम्रो अब पहिलाको हाम्रो अञ्चलाधीश एकता बडा हाकिम पनि भयो र हाम्रो यो अब उहाँ चाहिँ भोजपुर जिल्लामा पनि गएर निकै शासन गर्नुभएको भन्ने त हाम्रो पहिल्यैदेखि कुरा थियो।
हजुर हजुर
र अहिले स्वयं हामी यहाँ आएर चाहिँ उहाँको दरबारमै पस्दाखेरि चाहिँ एकदमै उहाँले एकदम शेर्पाहरूकै एउटा ऊ बनाउनु भएको चाहिँ ठुलो ऊ बनाउनु महल पनि बनाउनु भएको र यहाँ पनि एयरपोर्ट पनि बनाउनु भएको र शेर्पा लुङ पनि अब यहीँबाट लुङ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
भाग्यमानी एकदमै। शेर्पालुङ शेर्पालुङ पर्छ लास्ट त्यसै।
हजुर, ल भन्दा छिरिङ भाइ, ल thank you.
ठिक लाग्यो,
हाम्रो दरबार
ए हाम्रो शेर्पाको दरबार धेरै राम्रो।
धेरै राम्रो।